जय मसीह, welcome to my channel. मेरो च्यानलमा फेरि तपाईहरुलाई स्वागत छ। सब्स्क्राइब गरिदिनु होला अनि भिडियो चाहिँ तपाईहरुले अन्त्यसम्म हेर्नुहोस् है। अनि सबै भिडियोहरू नछोडिकन सिक्वेन्समा हेर्नुहोस् ल। यो प्रकाशित वाक्य हामीले 3 पदसम्म हेरिसकेका थियौँ। 4 पददेखि अलिकति 6 पदसम्म मात्रै आज हामी हेर्छौँ है त। म पढ्दैछु तपाईहरुको अगाडि साइड बाई साइड नेपाली र इङ्ग्लिस। पहिले मैले इङ्ग्लिसमा पढेँ, त्यहाँदेखि मैले नेपालीमा पढेँ है त। प्रकाशित वाक्य 1 अध्यायको 4 पद। John to the seven churches which are in Asia, grace be unto you and peace from him which is and which was and which is to come, and from the seven spirits which are before his throne. 5 पदलाई पनि इङ्ग्लिसमै पढिहालेँ। And from Jesus Christ, who is the faithful witness and the first begotten of the dead, and the prince of the kings of the earth, unto him that loved us and washed us from our sins in his own blood. 6. And hath made us kings and priests unto God and his Father, to him be glory and dominion forever and ever. Amen. नेपालीमा पढौँ है त। 4 पद, यूहन्नाबाट एसियामा भएका सातवटा मण्डलीहरूलाई उहाँबाट तिमीहरूलाई अनुग्रह र शान्ति होस्, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ, अनि ती सात आत्माहरूबाट जो उहाँको सिंहासनको सामु रहनुहुन्छ। 5 पद, अनि येशू ख्रीष्टबाट जो विश्वासयोग्य साक्षी, मरेकाहरूबाट बौराउनेहरूमा जेठो र पृथ्वीका राजाहरूका शासक हुनुहुन्छ, उहाँलाई नै, जसले हामीलाई प्रेम गर्नुभयो अनि आफ्नै रगतमा हामीलाई हाम्रा पापहरूबाट धुनुभयो। 6 पद, अनि परमेश्वर र आफ्ना पिताका निम्ति हामीलाई राजाहरू र पुजारीहरू बनाउनुभयो, उहाँलाई नै महिमा र प्रभुत्व युगानुयुग होस्। आमेन। त अलिकति यसको सारांशलाई हेरौँ है हामी। 4 पद यूहन्नाबाट भनेको अब here John really introduces himself as the writer or the one who is sharing this gospel. अब यो जुन सुसमाचार उहाँले बाँड्नु हुँदैछ, म चाहिँ यूहन्ना हो है, मेरोबाट भनेर भन्नुहुँदैछ है। अनि कसलाई एड्रेस गर्नुहुँदैछ भन्दाखेरि चाहिँ the receiver at that time of the letter is एसियामा भएका सातवटा मण्डलीहरूलाई। एसियामा त्यो समयमा सातवटा मण्डलीहरू थिए, जो चाहिँ थियो इफिसस, स्मर्ना, पर्गामस, थियाटाइरा, सार्डिस, फिलाडेल्फिया अनि लाओडिसिया। यी सातवटा मण्डलीहरू थिए। अनि यी सातवटा मण्डलीहरूलाई एड्रेस गर्दै उहाँले लेख्नुहुँदैछ, उहाँबाट तिमीहरूलाई अनुग्रह र शान्ति होस्। He starts with the blessings. कति राम्रो है। उहाँबाट, तल तपाईँले थाहा पाउनुहुन्छ को उहाँ भनेको चाहिँ को रहेछ भनेर। उहाँबाट तिमीहरूलाई अनुग्रह र शान्ति होस्। अनुग्रह भन्ने कुरोहरू त अब धेरैले जानिसक्नु भएको छ। अनुग्रह भनेको चाहिँ अनडिजर्भड लभ, तपाईँ र म जसको योग्य छैनौँ आज त्यो प्रेम पाउनु, जुन प्रेमको योग्य छैनौँ त्यो प्रेम पाउनु, जुन दयाको तपाईँ र म योग्य छैनौँ त्यो दया पाउनु भनेको चाहिँ त्यो चाहिँ अनुग्रह प्राप्त गर्नु हो। तपाईँहरूलाई अनुग्रह होस् है भनेर। तपाईँहरू योग्यको हुनुहुन्थेन र पनि तपाईँहरूलाई चाहिँ परमेश्वरले अनुग्रह गरेका हुन्। अनुग्रह र साथमा शान्ति, जुन शान्ति चाहिँ संसारमा केही गरेर पनि हासिल गरेका छैनौ तिमीहरूले, साँचो शान्ति प्रभु येशू ख्रीष्टमा भएको शान्ति, सांसारिक शान्ति होइन। यूहन्ना 14 अध्यायको 27 पदलाई गएर फेरि पनि पढेर हेर्नुहोला। त्यहाँ चाहिँ दुईटा शान्तिको कुरा गरेको छ, एउटा प्रभु येशू ख्रीष्टको शान्ति, अर्को संसारको शान्ति। संसारको शान्तिले दिने शान्ति चाहिँ म तिमीहरूलाई दिने होइन, तर म मेरो शान्ति चाहिँ तिमीहरूलाई दिन्छु है। संसारले दिने शान्ति भनेको तपाईँको क्षणिक शान्ति हुन्छ, कन्डिसनल शान्ति हुन्छ। जब कन्डिसन अदल बदल हुन्छ, सिचुएसन फेरबदल हुन्छ, तपाईँको त्यो शान्ति पनि तपाईँको लोप भएर गइहाल्छ। तर प्रभु येशू ख्रीष्टमा पाएको शान्तिले चाहिँ चाहे जस्तो सुकै परिस्थितिमा भएर विश्वासीहरू किन जानु नपरोस्, रोग बिमार कष्ट आओस्, क्यान्सरले भेटोस्, टर्मिनल इलनेसहरू होस्, ऊ जस्तै अवस्थामा भएर गरिबीमा भएर जानु परोस्, उसको जीवनमा सतावटहरू आओस्, कसैले यदि काट्छ मार्छ गर्दनै थापिदिनको लागि पनि तयारी हुन्छ, तर त्यो शान्ति उनीहरूको, they are still going to retain that peace. And John wishes the seven churches that they enjoy that grace and that peace in their life. युहन्नाले पनि ती मण्डलीहरूमा भएका विश्वासीहरूले चाहिँ त्यो अनुग्रह र त्यो शान्ति पाउन् है। अनि यो कहाँबाट भन्दाखेरि जो हुनुहुन्छ, पर्पिचुअलिटी अफ the God है, परमेश्वर जो हुनुहुन्छ भनेको one who is still existing, अहिले प्रेजेन्टलाई देखाउँदैछ। जो हुनुहुन्थ्यो, one who was in the past, अनि अर्को चाहिँ जो हुन आउनुहुनेछ, and one who is coming in the future. So it covers the whole slot of time. तपाईँको सुरुदेखि अन्त्यसम्म, जब पृथ्वी खतम भएर जाँदैन है, त्यो सबै time he is the God of all that time. उहाँ चाहिँ ती सबै समयहरूका परमेश्वर। युग युग बदलिने अनि युग युग ईश्वर चेन्ज हुने यो परमेश्वर होइन प्रिय है। सत्ययुगको अलग्गै, त्रेता युगको अलग्गै, द्वापर युगको अलग्गै, कलियुगको अलग्गै, त्यो होइन है। This God, he continues forever and ever. He is the same God, immutable God. उहाँ कहिले अदल बदल नहुने परमेश्वर हुन्। उही परमेश्वरबाट अनि ती सात आत्माहरूबाट जो उहाँको सिंहासनको सामु रहनुहुन्छ, अनि ती सात आत्माहरू, one which is supervising the seven churches, each of the spirits, he wishes that the believers in the church, they enjoy the grace and the peace from both these entities. उही सनातनका परमेश्वर अनि ती सात आत्माहरूबाट तिमीहरू सबैलाई अनुग्रह र शान्ति होस् है भनेर 4 पदमा लेख्नुहुन्छ। Let's go to verse 5. अब हामी 5 पदमा, अनि यीशु ख्रिस्टबाट जो विश्वासयोग्य साक्षी, मरेकाहरूबाट बौराउनेहरूमा जेठो र पृथ्वीका राजाहरूका शासक हुनुहुन्छ, उहाँलाई नै जसले हामीलाई प्रेम गर्नुभयो अनि आफ्नै रगतमा हामीलाई हाम्रा पापहरूबाट धुनुभयो। Let's break this. यसलाई पनि सानो सानो खण्डमा। अनि यीशु ख्रिस्टबाट पनि है, येशू ख्रिस्टबाट, the hero of the Bible, Lord Jesus Christ, the hero of our eternal life. हाम्रो जीवनको हिरो चाहिँ को हुनुहुन्छ? हाम्रो अनन्त जीवनको प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। One who died for our sake on the cross. तपाईँ र मेरो लागि क्रुसमा गएर मर्नुभयो। उही यीशु ख्रिस्टबाट पनि जो विश्वासयोग्य, अब प्रभु येशू ख्रिस्टको बारेमा बयान गरेको छ, विश्वासयोग्य, मृत्युसम्म उहाँ विश्वासयोग्य रहनुभयो भन्छ। No fault was found in his faith till he died, till he breathed his last breath on the cross. उहाँ त्यति विश्वासयोग्य, विश्वासयोग्य साक्षी, मरेकाहरूबाट बौराउनेहरूमा जेठो। जति पनि मरे, ती मरेकाहरू सबैभन्दा पहिले बौरी उठ्ने प्रभु येशू ख्रिस्ट, जेठो, बौरी उठ्नेमा जेठो। प्रभु येशू मसीह बादमा जति मरेकाहरू छन्, तिनीहरू चाहिँ after Lord Jesus Christ, but Lord Jesus Christ was the one who was first resurrected. जेठो हुनुहुन्छ, बौराउनेहरूमा जेठो र पृथ्वीका राजाहरूका शासक हुनुहुन्छ। प्रभु येशू मसीहलाई एउटा नर्मल ह्युमन बिङको रूपमा लियो। कतिले खेलठट्टा गरे, कतिले उहाँको खिल्ली उडाए। अहिले पनि कतिजनाले प्रभु येशू मसीहलाई त्यही दृष्टिकोणले हेरिराख्नु भएको छ, एउटा नीच दृष्टिकोणले। But he is not that. तर उहाँ चाहिँ त्यो हुनुहुन्न। उहाँ कस्तो हुनुहुन्छ? उहाँ त पृथ्वीका राजाहरूका पनि शासक हुनुहुन्छ। He rules the kings, he nominates the kings, he elects the kings, he chooses the king. उहाँले नै हो राजाहरूलाई चुन्ने भनेको, राजाहरूलाई इलेक्सन दिने भनेको। कोही राजाले पनि फाइफुट्टी नलगाए हुन्छ, म आफै राजा भएको, मैले भोट जितेर म प्रेसिडेन्ट भएको, मैले यस्तो गरेको, उस्तो गरेको भनेर। यदि परमेश्वरले उनलाई त्यो सिंहासनमा लगेर राख्नु भएको थिएन भने कोही पनि राजा हुन्थेन। So even the Hitler was placed in his place by God. परमेश्वरले हिटलरलाई पनि उसलाई दिएको त्यो ठाउँ पनि परमेश्वरले दिनुभएको हो। But he misused. उसले त्यसलाई मिसयुटिलाइज गर्यो। अरू पनि कतिजना त्यस्तो छ नि। अहिले नाइजेरियाको अब प्राइम मिनिस्टर को हो? परमेश्वरले राख्नुभएको उसलाई। इन्डियाको नरेन्द्र मोदी को हो? कसले राख्नुभएको? परमेश्वरले राख्नुभएको त्यसलाई। अनि यो अमेरिकाको ट्रम्प को हो? उसलाई पनि परमेश्वरले त्यहाँनिर राख्नुभएको। So all kings to go to the throne, that is the perfect work of God. परमेश्वरले उनीहरूलाई आफ्नो सिंहासनमा राख्नुभएको। यहाँनिर भन्दैछ, जेठो पृथ्वीहरूका राजाहरूको शासक हुनुहुन्छ, उहाँलाई नै। अब now he turns towards to bless, अर्थात् उहाँलाई नै, उहाँको नै वर्सिप गर्नको लागि यूहन्ना गइराख्नु भएको छ। के भन्नुहुन्छ? जसले हामीलाई प्रेम गर्नुभयो, उहाँलाई नै, जसले हामीलाई प्रेम गर्नुभयो। Further he goes, he loved us. हामी पापी छँदैखेरि परमेश्वरले हामीलाई प्रेम गर्नुभयो भने रोमीको पुस्तकमा हामी पाउँछौँ। हामी राम्रो मान्छे, म राम्रो मान्छे भएर परमेश्वरले मलाई प्रेम गर्नुभएको होइन। I was a vicious sinner. I was a very nasty sinner. मैले मान्छे र पशु के हो भन्ने कुरोहरू छुट्याउन सक्थिनँ। आफ्नो र पराई को हो भन्ने कुरोहरू म छुट्याउन सक्थिनँ। आफू र आफूभन्दा ठुलो को हो भन्ने कुरोहरू म छुट्याउन सक्थिनँ। आज त्यस्तो बुजुर्गहरूलाई मैले आदर गर्थिनँ, आफूभन्दा ठुलोहरूलाई, मेरा आमा बाबुको आज्ञाहरूलाई मैले पालन गर्थिनँ। यस्तो घिनलाग्दो मान्छे म। खानेकुरा र नखाने कुरा के हो भन्ने कुरोहरू म छुट्याउन सक्थिनँ। त्यस्तो अवस्थाको मान्छेलाई उही परमेश्वरले कृपा गर्नुभयो, प्रेम गर्नुभयो, जसले हामीलाई प्रेम गर्नुभयो अनि आफ्नै रगतमा हामीलाई हाम्रा पापहरूबाट धुनुभयो। So none of the waters of this world was ever good enough to cleanse all our sins from our life. यो संसारको कुनै पनि तरल पदार्थहरू, पानी अर्थात् केही कुराले पनि तपाईँ र मेरो, साबुनहरूले तपाईँ र मेरो पापलाई पखाल्न नसक्ने प्रभु येशू ख्रीष्टको रगतले आज मेरो पापलाई चाहिँ पखालिदिएको छ। अनि जतिले विश्वास गर्नुभएको छ, तपाईँहरूको पापलाई पनि पखालिदिनु भएको छ। 6 पद, अनि परमेश्वर आफ्ना पिताका निम्ति हामीलाई राजाहरू। अब हेर्नुहोस् है उहाँको काम। हामीलाई देख्दाखेरि साधारण अर्डिनरी बिङ देख्छ आज, होइन, नर्मल क्रिस्चियन। यो मान्छे त बोल्नु पनि जान्दैन, केही पनि जान्दैन, यो एकदम यस्तो हो उस्तो हो भन्ने कुरोहरू कति संसारका साथीहरूले फाइफुट्टीहरू लाउँछन्। संसारका मान्छेहरू उनीहरू सम्झिन्छन्, they think themselves that they are smart, they are more learned, but they don't know the reality. अब हाम्रो भविष्यको अस्तित्व के हो त? Who am I going to be in the future? अब अनि परमेश्वर आफ्ना पिताका निम्ति हामीलाई राजाहरू र पुजारीहरू बनाउनु भयो। उहाँलाई नै महिमा र प्रभुत्व युगानुयुग होस्। आमेन। तपाईँ र मलाई प्रभु येशू मसीहले किन चुन्नु भएको रहेछ? के बनाउनको लागि? राजाहरू र पुजारीहरू, सनातनका पुजारीहरू, भिख माग्ने पुजारी होइन, प्रभु परमेश्वरलाई बलिदान चढाउने पुजारीहरू, परमेश्वरको पूजा गर्ने पुजारीहरू उहाँले हामीलाई बनाउनु भएको। अनि संसारलाई राज्य गर्नको लागि राजाहरू उहाँले हामीलाई बनाउनु भएको। त्यही कारण we worship this Lord like John worships here. उहाँलाई नै महिमा र प्रभुत्व युगानुयुग। Let the glory, अनि यहाँनिर अघि हामीले पढ्यौँ नि, and dominion forever and ever be to him. उहाँलाई नै महिमा र प्रभुत्व सदा सर्वदा। यही परमेश्वरको उपासना तपाईँ र मैले, तपाईँ र मेरो आजीवनभरि गरौँ। योभन्दा अर्को राम्रो असल गर्ने कुरोहरू तपाईँ र मेरो जीवनमा केही छैन प्रिय। यदि प्रभुलाई महिमा र आदर तपाईँ र मैले दिउन, यो प्रभु येशू ख्रीष्टलाई तपाईँ र मैले विश्वास गर्यौँ, संसारका कुराहरूमा ज्ञान अनुसार मात्रै तपाईँ र मैले अरू कामहरू मात्रै गऱ्यौँ भने दान पुण्यले तपाईँ र मलाई मुक्ति दिँदैन, तपाईँ र मेरो असल कामले तपाईँ र मलाई मुक्ति दिँदैन, तपाईँ र मेरो नलेजले तपाईँ र मलाई मुक्ति दिँदैन। मुक्ति हामी पाउँछौँ केवल प्रभु येशू ख्रीष्टको अनुग्रहद्वारा। अनुग्रहले मात्रै मुक्ति पाउने हो है प्रिय, हाम्रो योग्यताले पाउने होइन। त्यही कारण यो अनुग्रहद्वारा प्राप्त हुने मुक्तिलाई तपाईँले आजै अप्नाइहाल्नुहोस्। प्रभुले तपाईँ र मलाई, हामी सबैलाई आशिष दिएका हुन्। जय मसीह।